त्यो एक दिन चारैतिर आगो लाग्यो। त्यो आगो नलागे भए फेरि यत्रो रेभोल्युसन पनि हुँदैन थियो, यत्रो सत्ता ढल्दैन थियो कि। मान्छेले त्यो बुझ्न पनि जरुरी छ जस्तो लाग्छ कि मलाई, होइन? त्यो जमानामा माओवादी काठमाडौँ छिरेपछि त बल्ल त यत्रो राजाले त्याग गरायो त, होइन? अनि त्यसपछि हामी यहाँसम्म आइपुग्यो, 2015मा यो संविधान आयो, होइन? अब त्यो दिन त्यो सबै नभइदिएको भए प्रब्लम यो दिन आउँदैन थियो होला, मैले भन्न खोजेँ, होइन? त्यसमा को कोले साँच्चीकै चाहिँ के अरे आवाज उठाएर को कोले गएर चाहिँ पेट्रोल छर्केर बाले अथवा कुनै के गरेर बाले, त्यसको हिसाब किताब, त्यसको के अरे सबै डिटेल्स त्यो केही समयमा निस्कि नै हाल्छ, होइन? सो त्यो दिन जस्तो दिन हामीले देख्नु पर्दैन होला भन्ने मलाई लाग्छ। अनेस्ट है, मैले अनेस्ट भएर भने, होइन? आज कसैलाई व्यापार सुरु गर्नु मन छ भने गएर उसले त व्यापार आपाले भने पनि एकदम करेक्ट हो कि बिजनेस गर्न कम्पनी खोलेर मात्र हुँदैन।
हुँदैन।
I agree, but एउटा स्टार्ट त त्यो हो नि त, सुरुवात त हो नि त, होइन? सबसे गाह्रो टाइममा जसले व्यापार गर्न सक्यो, सबसे गाह्रो टाइममा जसले सुरुवात गर्न सक्यो र जसले व्यापार अगाडि बढाउन सक्यो, त्यो व्यक्ति पछिसम्म टिक्नेवाला चाहिँ छ। सजिलो टाइम खोजेर व्यापार गर्छु भने पनि त्यस्तो टाइम चाहिँ मोस्ट प्रब्ली कहिले पनि हुँदैन होला। Vyas Media Network.